हामी चाहिँ वनवास हिँड्यौँ है। New Year gift. Welcome back to my channel, Nisha Gautam Vlog. Happy New Year 2083 to all of you, my subscriber.
व्यस्तताको कारण यो भिडियो पोस्ट गर्न अलि ढिला भयो। ढिलै भए पनि Happy New Year to everyone, my subscriber. अनि जसले पनि भर्खरै भिडियो हेरिरहनु भएको छ, उहाँहरूलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। अनि आज चाहिँ हामी जाँदैछौँ हेटौडाको एकदमै प्रसिद्ध ठाउँ, जहाँ चाहिँ गर्मी छल्नको लागि पनि जाने ठाउँ हो। हामी चाहिँ आज जाँदैछौँ वनवासमा।
आएछ, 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 ब्ल्याक एन्ड व्हाइटमा।
पुरै धुम मचाले भन्दै पोजिसनमा आइरहनु भएको रहेछ। अब चाहिँ हामी वनवासतिर जानको लागि चाहिँ अगाडि बढ्दैछौँ। अनि म चाहिँ आफ्नो फेस हेरेर पुरै दङ्ग परिरहेको छु कि कस्तो राम्री देखेको भनेर फेस हेर्दै मक्ख परिरहेको छु। हामी चाहिँ अब बुद्ध चोक हुँदै सिधै बाटोतिर लाग्यौँ।
हेटौडाको बजार। जय श्री राम, जय हनुमान।
चौकीटोल हुँदै हामी तिरतिरे धारानिर पुग्यौँ। यो ठाउँ चाहिँ मलाई एकदमै मनपर्छ। यहाँको पानीको टेस्ट एकदमै मिठो लाग्छ। अनि यहाँ चाहिँ गणेश भगवानको मन्दिर छ।
हर हर महादेव।
हामीले नयाँ वर्षको सुरुवात हेटौडाको प्रसिद्ध त्रिखण्डी धामको दर्शनबाट गर्यौँ। यहाँको शान्त वातावरण र त्रिखण्डी धामको दर्शनले मनमा एक किसिमको छुट्टै ऊर्जा दियो।
त्रिखण्डेश्वर महादेव की जय हो। यहाँनिर चाहिँ झरना, पानी आएको छैन। त्रिखण्डेश्वर महादेव की जय हो, जय हो, हर हर महादेव, जय।
दर्शन गरिसकेपछि हामी अघि बढ्यौँ आफ्नो मुख्य गन्तव्य वनवासतर्फ। बाटोभरिको त्यो हरियाली र शीतल हावाले यात्रालाई अझै रमाइलो बनायो। बाटोका मुख्य बजारबाट अलि टाढा जाँदै गर्दा प्रकृतिको नजिक पुगेको महसुस भयो। यो चाहिँ हेटौडाको एकदमै फेमस ठाउँ, पिकनिक स्पट हो त्रिखण्डी। नयाँ वर्षले गर्दाखेरि होला यो ठाउँमा चाहिँ एकदमै धेरै भिडभाड थियो, बाटो नै जाम हुने गरी। फाइनल्ली हामी आइपुग्यौँ वनवास रेस्टुरेन्ट। यहाँको नाम जस्तै वातावरण पनि ठ्याक्कै वनको बिचमा बसे जस्तै छ।
ऊ त्यो झोलुङ्गे पुल तल चाहिँ हामी पहिला डेटिङ आउने ठाउँ हो है गाइज। त्योभन्दा अगाडि चाहिँ खालि यहीँनिर आउँथ्यौँ, पौडी खेल्थ्यौँ अनि जान्थ्यौँ। ऊ त्यहाँ ढुङ्गा मुनि खेलेर बस्थ्यौँ पानी। अनि यहाँनिर चाहिँ वनवास छ, भर्खर भर्खर खुलेको फरेस्ट क्याम्प।
बाटो काट्ने बेला चाहिँ अलिक केयरफुल भएर काट्नुपर्छ, किनकि यो चाहिँ हाइवेमा नै छ। बाटो हेरेर क्रस गर्नुपर्छ।
ए ल, वनवास आइपुग्यो है। भर्याङ चढेर जानुपर्ने रहेछ माथि। रुख हो यो, कत्रो ठुलो मोटो। हामी चाहिँ वनवास हिँड्यौँ है। यति नै रहेछ। यता हेरेर शाहरुख खान जस्तो यस्तो गर्नु न। यहाँबाट चाहिँ दामी आउनु रहेछ है। टक्क तल रोड ठाउँ, यस्तो माथि चढेको भिडियो खतरा आउनु रहेछ।
चारैतिर हरियाली, सुन्दर गार्डन र नयाँ वर्षको सजावटले गर्दा एकदम राम्रो देखिएको थियो। ढिलो भए पनि यो रमाइलो सम्झना तपाईँहरूमाझ सेयर गर्दैछु। यहाँको भाइब नै बेग्लै छ, जता हेऱ्यो त्यतै हरियाली छ। अनि यहाँनिर चाहिँ मैले नेपालको फ्ल्याग देखेपछि चाहिँ पुरै एक्साइटेड भएर फोन दिएर, ल यहाँनिर मेरो खतरा भिडियो बनाइदिनु ल, टिकटकमा नि पोस्ट गर्नुपर्ने छ, युट्युबमा नि हाल्नु पऱ्यो, दामी निकाल्नु ल भनेर चाहिँ फोन उहाँलाई दिएर चाहिँ क्लिक गरिदिनु भएको थियो उहाँले। उहाँलाई चाहिँ खासै फोटो भिडियोहरू चाहिँ खिच्नलाई इन्ट्रेस्ट लाग्दैन, अनि त्यही भएर चाहिँ प्रायः जस्तो फोटो भिडियोहरूमा चाहिँ मेरो नखिच्नु ल भनेर भनिरहनुहुन्छ, तर म चाहिँ झुक्काएर फकाएर खिचिहाल्छु। यस्तो गर्नु न, यस्तो गर्नु न भनेर भन्छु, अनि मुसु मुसु हाँस्नुहुन्छ। ल तपाईँ नखिच्ने भए त्यसै भए अब मेरो खिचिदिनु न त, म अगाडि अगाडि हिँड्छु भनेर भने। अनि उहाँले चाहिँ मेरो भिडियो क्लिक गर्नतिर लाग्नुभयो। अनि म पनि यसो पोज दिएर मक्ख पर्दै ल कस्तो आएको छ भन्दै हाँसेँ।
अनि बनबासबाट चाहिँ हामी बजारतिर लाग्यौँ।
यहाँ राम्रो आउँछ नि फोटोहरू त।
अनि यो चाहिँ मेरो न्यु इयरको गिफ्ट। हामीले चाहिँ दुवैजनाले ट्रेक सुज लियौँ। अब ट्रेक चाहिँ कहिले जाने हो थाहा छैन।
धन्यवाद। New Year gift.
दिनभरि चाहिँ घुमेर बस्यौँ। अनि बेलुकातिर चाहिँ म घरमा नै थिएँ। अनि मम्मी चाहिँ बाहिर उप्राचौरतिर निस्किनु भएको थियो। अनि मम्मीले चाहिँ फोन गरेर, ल यहाँनिर चाहिँ मैत्री धर्मको चाहिँ यहाँनिर सबै निकाल्न लागेको छ, यहाँ कस्तो राम्रो फोटो आउँछ, क्लिक गर्न आइज, मेरो नि फोटो खिच्दैन भनेर मम्मीले बोलाउनु भएको थियो। अनि म गएको थिएँ। हेटौडामा 21औँ बोधिधर्मको यो महापूजामा सहभागी भए। अन्तिम दिन भए तापनि अन्य धर्मको चाड भने जस्तै बोधिधर्मावलम्बीहरूको महत्त्वपूर्ण चाड रहेछ। यो दर्शन भनेको 100 वर्षपछि मात्र पाइने रहेछ, त्यसकारण यो एकदम महत्त्वपूर्ण छ। 21 लाखको बत्ती हुप्राचौरमा चैत्र 30 गते महापूजामा प्रज्वलित गरिएको थियो। अनि यस धर्ममा चाहिँ विवाह गरेको महिलालाई हरियो र पुरुषको चाहिँ निलो रङको चाहिँ ड्रेस कोड हुने रहेछ भने चाहिँ विवाह नगरेको महिलाहरूको चाहिँ गुलाबी रङको र पुरुषहरूको चाहिँ पर्पल कलरको हुने रहेछ ड्रेस कोड चाहिँ। यसरी 21 खण्डको आसन बनाएर तयार गरिएको थियो। यति मनमोहक सुन्दर थियो। माथि हामीले टुप्पोमा देखिएको तोर्मु हो। तोर्मु चाहिँ काठको हो। 21वटा गुरुको फरक फरक तोर्मु रहेछ। यस धर्ममा चाहिँ दुधबाट बनेको प्रकार नखाने रहेछन्। त्यसै गरी बेसार नखाने, धूम्रपान, मद्यपान, तामसिक भोजन नखाने। यो धर्ममा चाहिँ आफ्नै अनुशासनमा भएको साझा जीवन, उच्च विचार वास्तवमा देखियो। यस हेटौडा 4 हुप्राचौरमा चाहिँ देशबाट विभिन्न ठाउँबाट यस धर्मको आस्था राख्ने दर्शन गर्न आएका थिए। सबैजनामा मैत्री मङ्गलमय शुभ रहोस्।
Thank you for watching till now. Don't forget to like, share and subscribe. Bye. See you in next vlog.